त्यो कुट्नु खोज्यो, हात यसो गर्यो, यो पनि काटिदियो, अनि यो हात यसो गर्यो, यो पनि काटिदियो।
एउटा चाहिँ हात यस्तो थियो, यस्तो ओछ्याएको थियो यसरी होइन। यस्तो एउटा हात चाहिँ यसो गरेर ओछ्याएको थियो, यस्तो
ओछ्याएको थियो नि।
हो, ओछ्याएपछि यो भाँचिगयो।
यस्तो पन्जा पछ्याएको थियो।
अनि कता थियो उचालो?
अनि एउटा चाहिँ डङ्गै थिएन।
दिपु डाँडाको गैरी गाउँबाट यस्तो घटना बाहिर जुन चाहिँ आफ्नै छोराले आमाको विभत्स हत्या गरेर खुन सरी प्रहरी कार्यालयमा पुग्छ कि मेरो आमाले मैले हत्या गरेर यहाँनिर आएको हुँ, मेरो आमा यतिखेर मरिसकेको छ भनेर खबर गरी सुनाइसकेपछि प्रहरी नै अचम्मित हुन्छ। तर दिपु डाँडाका गैरी गाउँमा भने रुवाबासीमा चलिरहेको छ, यताउता हार गुहार मागिरहेको हुन्छ। तर जुन आमा चाहिँ तडपी तडपी खुन पक्ष अथवा खुनभित्र डुबेर अन्तिम सास लिँदै गरेको हुन्छ। यसै सन्दर्भमा तयार बनाएको यो रिपोर्ट तपाईँहरूमाझ राख्न चाहन्छु। दर्शकबिन, यतिखेर पनि हामी घटनास्थलमा गइरहेका छौँ र आज चाहिँ यो इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 2 स्थित सौतेनी आमा चाहिँ जेठी अथवा सौताको छोराले सौतेनी आमा कान्छीलाई चाहिँ विभत्स हत्या गरेको भन्ने खबर आइसकेपछि आज हामी यहाँ घटनास्थलमा आएको छौँ र यो घटनास्थलको स्थलगत रिपोर्ट भने तपाईँहरू देखाइरहेको छौँ। यो रेरी यो कसरी मारेको छ भनेर चाहिँ यहाँ स्थानीयले देखाइराख्नु भएको छ र यहाँ चाहिँ तपाईँहरू खुन पक्ष देख्नुहुन्छ र यहाँनिर चाहिँ विभत्स हत्या गरेको भन्ने कुरा देखाइराख्नु भएको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ। आखिर दर्शकबिन, यस्ता हत्याहरू किन हुन्छ दिन प्रतिदिन, आखिर किन यस्तो हुन्छ? यहाँ ब्लड पक्ष छ।
होइन, चौकीले त्यो थुप्रो पोखरी जम्ने कि अनि मान्छे बिगारेर लाग्छ, हिँड्छ, भित्रभरि पनि छ, भित्र पनि छ अरे, भित्र त हामी पसिन,
पसिनँ,
ए भित्र त चाबी लाउनु भएको होला नि त उहाँहरूले, कि लाउनु भएको छैन प्रहरीले?
गएको छुइनँ, म त पसेकै छुइनँ।
चाबी छैन होला।
डर लाग्छ।
ए होइन, नेपाल प्रहरीले बन्द गरे भने त हामी जानु पनि मिलेन होइन?
त्यहाँबाट बाहिर निक्लिँदा भयो कि के भयो कि त्यो हामीलाई थाहै भएन।
ए थाहा भएन।
हेर त,
ए चाबी लगाएको रहेन, चाबी लगाएको रहेन रहेछ।
कत्रो त्यो सबै खुन हो कि रङ हो?
खुन हो नि हौ,
खुन नि,
आमामामा,
खुन हो यो सबै।
खुन हो नि, रङ होइन नि, खुन।
सबै त्यो सबै छिर्का छिर्का पोखरी पो रहेछ त नि यहाँ त।
अनि हो नि, चकना चकना पारेको भनेपछि कस्तो खतरा।
यहाँ त अघि त्यो लास उठाउँदाखेरि नि नानी ड्याम्मै यो टाउको
हात चाहिँ कहाँ थियो त्यो टुक्रा हात दिदी?
त्यहीँ थियो,
त्यही थियो।
डुबेको थियो, अनि पुलिसले चाहिँ त्यो
त्यहीँ थियो टुक्रा हात।
ए कस्तो
लगाइदिएको।
ए बोजू यता आउनु त अगाडि, यहाँ आउनु त
कसरी पल्टिराखेको थियो कि?
यस्तो यस्तो थियो, यस्तो थियो, यस्तो
बोजू,
ए हात
ल्याप्पा परेको, यस्तो यस्तो के
यता आउनु न,
ए काटिरहेको थियो दिदी, आउनु न यता।
यहाँ आउनु त।
ओहो, अनि घाँटीहरू त छिनिएको थिएन नि होइन?
ए अनि कस
घाँटी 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 त थिएन।
अँ ए दुई टुक्रा हात मात्र, हात चाहिँ थियो।
हात चाहिँ हजुर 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 हजुर
ए
हात त्यो आमाले यसो भयो होला हौ नानी, थिएन
हुनु त अहिलेको समयमा होइन, अब आफ्नै आमालाई काट्ने मान्छेहरूले यस्तो सौतेनी आमालाई काट्नु त बेर लाउँदैन होइन?
त्यही पनि थिएन,
के पक्कै पनि ठुलै रिसिबी थियो होला नि दिदी।
लाउँदैन। हजुर हजुर हजुर, भित्र कस्तो थियो होला हामी त जान्दैनौँ होइन, हामीलाई थाहा हुँदैन।
तर फेरि तपाईँहरूले सँगै सुर्ती खाने देख्नु भएको रहेछ, सँगै हिँड्ने डुल्ने देख्नु भएको रहेछ।
ओ सुर्ती त खान्थे, यत्रो टुक्रा पनि आमा छोरा बाँडेर खाने।
बाँडेरै खाने।
बाँडेर खाने। चिया पनि दुईवटा के अरे एउटा गिलासमा आधी आधी बनाएर जुठो बराबर खान्थे आमा छोरा।
सम्बन्ध त्यस्तो थियो।
ए हो र?
अनि उहाँको जस्तो त्यो काट्ने केटा छ नि, अथवा त्यो काट्ने केटा मर्ने महिलाको श्रीमान विदेश हुनुहुन्छ भन्नुभयो होइन?
हजुर हजुर हजुर, विदेश।
कति भएको रहेछ उहाँ जानुभएको चाहिँ?
होइन, आउने बेला होइन,
अब आउने बेला भयो है, हो नि, अब आउँ दसैँमा आउँछ।
आउने बेला होइन, प्लेन चढिसक्यो रे।
ए भाइ,
ए अहिले आउँदै अब।
प्लेन चढिसक्यो।
ए घटना भइसके पछाडि प्लेन चलिसक्यो
ए होला होला,
किनभने
जस्तो नि दिदी। अब तपाईँहरूले भनेअनुसार होइन, अब मान्छेको मन हो, आशंका हुन्छ, कतै त्यही सौतेनी आमा र छोराबिच नै चाहिँ अनैतिक सम्बन्ध पो थियो कि, त्यस्तो खालको हुँदा त्यस्तो तपाईँहरूलाई लागेन कहिले?
हजुर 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 लागेन।
है होइन, अब जुठो खाने, सिगरेट चुरोट सबै खाने भनेपछि त आशंका हुन्छ नि त मनमा होइन?
त्यसो हजुर हजुर, तर उनीहरू चाहिँ खोइ त अब त्यस्तो हामीले चाहिँ अब सोच्नु मिल्दैन होइन।
अब आमा छोरा भएपछि त सोच्ने कुरै भएन, बा त्यस्तो पो थियो कि भन्ने आशंका।
आमा छोरा सोच्ने कुरै भएन। हजुर हजुर, अनि त थाहा भएन।
थाहा भएन है।
जस्तै त्यो जुन मान्छेले आफ्नै आमा सौतेनी आमाले हत्या गर्नुभयो होइन, त्यस पछाडि उहाँ चाहिँ कहाँ जानुभयो? यहीँ बस्नुभएको थियो कि उहाँ के गर्दै हुनुहुन्थ्यो तपाईँहरू बेला आउँदाखेरि?
भागिसकेको थिएँ नि, चौकीमा गएको
यहाँबाट भागिसकेको थियो।
आफै आमालाई मारिवरी चौकीमा
अरे, आफै गएको
चौकीमै पुगेको?
गइवरी चौकीमा रिपोर्ट भइसक्यो,
मारे भनेर।
उठ्नु न एकछिन
भइवरी इलाम पुगिसक्यो।
आमामो कति साह्रो।
उठ्नु न एकछिन।
आमामामा, चौकीमै गएको भनेपछि त साह्रै रिस उठेको रहेछ त कान्छी आमासँग।
खुट्टा गल्छ। रातिदेखि बसेको त्यहाँ
ए कान्छी आमालाई यहाँ हत्या गर्नुभयो,
हत्या गरेर ऊ गएको अरे।
चौकी पुग्यो, चौकीदेखि अघि बिहान इलाम चलानी गरिसक्यो।
चौकी जानुभयो। ए चौकीमा चाहिँ के भन्नुभयो? हल्ला खल्ला गाई गुई केही सुन्नुभयो?
होइन, मैले आमालाई मारेँ म आएँ भनेर, अनि त्यो आएँ भनेपछि त उनीहरूले चलन गर्ने त हुनु पर्यो।
अच्छा।
हो
ए उहाँले चाहिँ गएर मैले आमालाई मारेँ, मेरो आमालाई म आमा मारेर आएको।
मारेँ, मैले मारेँ म आएँ, म मारेर आएको भनेपछि त्यो चौकीलाई चुप लगाएर बस्नु भएन नि।
ए भनेपछि तपाईँहरूले खबर नगरिकन ऊ आफै पुगेको थियो चौकीमा,
आफै हजुर।
हामीले गाउँघरमा हल्लै नभई
थाहा भएन।
हल्लै नभई?
हल्लै नभई
कतिखेर थाहा पाउनु भयो त त्यो दिदीले काटेको?
होइन हौ, के
11:30 11:30।
त्यस्तै कस्तो भएको थियो होइन।
के हल्ला भयो कि के भयो कि करायो कि?
उसले चाहिँ मलाई बोलाउनु आएको उहाँ हाम्रोमा दिदी भनेर, त्यो बहिनी चाहिँ
को चाहिँ? को चाहिँ
जुन मरेको महिला
मर्ने बहिनी?
मर्नेले चाहिँ यसलाई सहायता मागेको दिदी कि दिदी भनेर
उता फर्केर आउँदाखेरि चाहिँ यहाँ पनि फर्केर बहिनी चाहिँ मलाई बोलाउनु जानुभएको।
यहाँ लडिरहेको थियो अरे।
ए ए ए
अनि त्यहाँदेखि फर्केर आउँदाखेरि चाहिँ काटिहालेछ।
ए पहिले
कति ए भनेपछि कति बजे हो घटना?
11:30
त्यस्तै कस्तो थियो होला,
होइन होइन, दिदीलाई बोलाएको।
11:30 भयो होला ठ्याक्कै।
हामी त सुतेको थियौँ।
उहाँलाई नकाटिकन जस्तो तपाईँको भनाइअनुसार चाहिँ उहाँहरूको झगडा भयो, झगडा
भएको रहेछ क्यारे।
घरियासीबाट है।
भइसकेपछि तपाईँले सहायता माग्न जानुभयो होइन, सहायता मागेर यहाँ फर्केर आउँदाखेरि बङ्गै हानेर मारिदिइहाल्यो।
कुरा चाहिँ बुझ्नु पर्यो।
बङ्गे हानेर अनि यहाँ लडेको बहिनी देखेँ,
त्यतिखेर
ए तपाईँ आउँदाखेरि लडेको देख्नुभयो?
तपाईँ आउँदाखेरि चाहिँ अघि सिद्धाइसक्नुभयो,
काटिरहेको रहेछ, सिधै
टाउको त कप्टर कप्टर
ए उसले काटिसकेर भागिसकेको थियो तपाईँ आउँदा?
भागिसकेको रहेछ।
भागिसकेको थियो,
देख्नै भएन त्यतिखेर उसको छोरालाई।
उसलाई मैले देखिनँ पनि, त्यो भाइलाई चाहिँ देखिनँ त्यो।
ए देख्नु भएन है।
पहिला यहाँदेखि बहिनी चाहिँ उहाँ मलाई बोलाउनु जानुभएको, दिदी कान्छी दिदी भन्दै जानुभएको थियो।
आमामामा हजुर
अनि भरे फर्केर आउँदाखेरि चाहिँ म कुदेर आएँ नि त,
मान्छे यहीँ लडिरहेको
अँ
कुदेर आउँदा छमा हानिहालेछ।
ए ए ए हजुर
म पनि सँगसँगै आइहालेँ नि त। आउँदाखेरि छमा हानेर ऊ त गइहालेछ, मैले देखेँ। अनि मैले गुहार मागेँ, पर दाजुलाई भनेँ, दाजु बहिनीलाई त काट्यो माऱ्यो त हौ भनेर भनेको, कान्छी हाम्रो गाई ब्याएको छ, जाऊ न त गने दाजुलाई भन न त भनेर
हजुर अँ अँ
उयो हो छिमेकी बुढीको।
त्यसै त्यसै गएर म गने दाजुलाई बोलाएर आएँ।
हजुर।
आउँदाखेरि मरिसकेको मान्छे मऱ्यो, खपै हानिहालेछ।
ए आउँदाखेरि मरिसक्नु भएको थियो। ए हे कस्तो दुःखद घटना घटेछ है।
अनि त हो त खपै। अब यहाँ उसले उहाँ मलाई गुहार, म कुदेर आउँदाखेरि यहाँ मारिहालेछ। अनि भरे त म खपै हाने अनि त
ए तपाईँ आइपुग्दा आइपुग्दै ख्वापै हालेर मारिदिइहाल्यो।
अनि पल्लो घर र वल्लो घर बोलाउँदा बोलाउँदै
मान्छे उम्किहाल्यो। अनि उहाँ गएर चौकीमा एकैचोटि गएर मैले मारेँ भनेर भन्यो,
ए आफै मारे भन्यो गयो।
गयो अरे। हजुर
मैले मारेकै भनेर अहिले चौकीमा
कस्तो डरलाग्दो, कत्रो आँट भएको मान्छे।
त्यही त, मान्छे त यत्रो छ त,
आफैले पालेको छोरो
ए मान्छे चाहिँ
सिकुटेको छ त।
सिकुटै छ।
सिकुटे छ अरे न त
नपत्याउने खालको।
अनि पट्याउने केही पनि भन्दैन जस्तो फटाहा जस्तो छैन मान्छे
पर
हो, छिमेकी यहाँ हो, मेरो त अलि माथितिर घर हो।
त्यसो। अन्त त्यस्तो यो मान्छेले के भन्छ, गलत कुरो गर्छ नि यसले भनेर मान्छे त त्यस्तो छ, त्यस्तो छ मान्छे। मान्छे हेर्दाखेरि गलत छैन, त्यस्तो मान्छे
अलिकति नुगा किनभने त्यो फोन नदेख्ने भनेको क्या
मुढा ल्याइदिएन हौ कान्छीले यसो हेरेर
कहाँबाट
त्यस्तो। अनि मान्छे चाहिँ साह्रै सिकुटे आमा,
सिकुटै थियो, सिकुटै।
सानो सिकुटे,
कसैले पट्याउँदैन, पट्याउँदैन कसै।
सानो सिकुटे नपत्याउँदा खालको छ,
नपत्याउँदो खालको,
यो मान्छे यो फटाहा छ, यो चिया पानी सबै खान्छ, निसो खान्छ भन्ने जस्तो मान्छे छँदै छैन,
नपत्याउँदा
केही छैन।
सही छैन।
छैन छैन।
गोरो छ, सिकाटे छ मान्छे, लामो मोडा छ,
अब फ्वाक्कै आमा चाहिँ मारो।
सबै माऱ्यो नि। अन्त उमै
बोली वचन चाहिँ कस्तो थियो बाबुको?
राम्रो, कसैलाई
राम्रो है।
अब राम्रो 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 छ बाबु, राम्रो छ।
नबिगाउने, नहाँसी चाहिँ नबोल्ने।
ए नहाँसी नबोल्ने है।
यो सबै अघि लास निकाल्दाखेरि सबै यो तुल्लो कपाल सपा सबै खुने पऱ्यो
न हजुर हजुर, नहाँसी नबोल्ने।
सबै भिजेको र चौकीले नै यो पुरेको
भने। फेरि तन्नामा लगेर अन्त प्लास्टिकमा ठुलो प्लास्टिकमा अनि पोको पारेर गाडीमा लगायो।
ऊ त्यो सबै हो, त्यो रङ होइन, त्यो सबै पुरो हो।
अहिले के पोस्टमार्टमको लागि लगेको छ?
पोस्टमार्टम लग्यो।
माथि माथि
इलाम,
अब बुढो
पोस्टमार्टममा लग्यो
हजुर इलाम।
पनि छैन, किन कुहारा राख्नु,
इलामै होइन, सबलाई लासलाई पनि इलामै लग्यो?
ल त उसोमा गाडीमा।
इलामै लगायो, इलामै लगायो,
ए गाडीमा हालेर उभै लग्यो।
हजुर हजुर,
उमै लगायो।
ए
उसको छुट्टी हात पनि लगायो।
तपाईँहरूको गाउँमा यस्तो खालको घटना त यो पहिलोचोटि होला?
अब छैन छैन, हाम्रो गाउँमा कुनै
फर्स्ट टाइमको यो
फर्स्ट टाइम हो है,
बाजी जुजी भन्ने कुनै दिन छैन हाम्रो, कहिले छैन यहाँ।
त्यस्तो छैन है।
थिएन नि पहिला पहिला थिएन,
पहिले पनि थिएन, अहिले पनि झगडा छैन हाम्रो गाउँमा।
कति अशान्ति भयो नि आज एउटा घटनाले अशान्ति बनाइदियो होइन?
आज मात्रै त्यसो भएको हो नि। अनि अहिलेसम्म कोही हाम्रो गाउँमा खोइ कतिजना यो बाक्लै गाउँ छ र पनि यहाँ त अलिक पातलो छ भनेर मात्रै उतो बाक्लो छ।
अहो
कुनै दिन बाँच्ने दुख्ने कुरा अझसम्म छैन, छैन,
छैन छैन।
छैन नि।
अब यो गाउँमा बाँच्दैन, बाँच्यो भने भित्रै भित्रै
छैन अहिलेसम्म। यस्तोमा यहाँ पऱ्यो, यही घरमा मात्रै
ए भित्रभित्रै आफ्नो अब त्यो त भइहाल्छ होइन।
घरैभित्रै त्यो त भइहाल्छ। तर बाहिर चाहिँ खान्छ
यसरी अब मान्छे मार्नु पनि गाह्रो।
यो
कहिले
झै झगडा थिएन।
छोराले मार्ने मान्छे पनि एकदम राम्रो,
कहीँ कहीँ।
एकदम एकदम राम्रो।
एकदम राम्रो, हाम्रो सुरक्षा गर्ने।
त्यस्तो छैन
तर किन यसले यस्तो गर्यो होला नि?
एकदम राम्रो
अन्तिममा यो यस्तो गर्नुको कारण त अब सानोतिनो कारणले त यस्तो गरिँदैन नि त, होइन?
हो नि
पहिला गाँजा खान्थ्यो अरे,
होइन नानी, म एउटा कुरा भन्छु।
पहिले चाहिँ ए हजुर
खान्थ्यो, अब खाएको कुरा भन्नु पो अब।
3 खेप भएको थियो अरे कि, 3 खेपको बिचमा चाहिँ मारेर छोड्यो।
अँ ए 3 खेप चाहिँ उसले आमालाई झम्टेको।
झम्टेको
झम्ट्यो, चुलैसी लिएर आएको थियो अरे, यहाँ काटेको थियो अरे।
चुलेसी देखायो त
ए पहिला पनि
कसले भनेको त्यो चाहिँ?
होइन, उसैले नै भनेको।
उसैले भनेको 3 खेपको बिचमा चाहिँ मारेर छोड्यो।
यहीँ भनेको है।
ए त्यही भाइले।
चुले, हजुर हजुर, चुलेसी
त्यही भाइले,
त्यहाँ गएर करायो अन्त त्यतिखेर त्यहाँ गएर कराउँदाखेरि अन्त अन्त हामी आएको अन्त
अनि यत्रो 3 खेप होइन आक्रमण गरिराख्दा पनि मिलेरै हिँड्थे।
मिलेर हिँड्थ्यो।
मिले मिले मिले
हजुर साह्रै मिल्ने।
यत्तिकै मिल्ने, यत्तिकै एउटै थालमा भात घिच्ने मरेको।
ए 3 खेप चाहिँ तपाईँको काट्नै खोजेको।
आमै एक खेप चुलेसी यहाँ ल्याएको
चुलेसी बोकेर
एकताल त अनि यति नै चिरेको थियो उसैले।
छ। ओ हो,
ए पहिले पनि।
यहाँ यति नै चिरेको रहेछ।
मेरो मात्रै बहिनी होइन है लु।
त्यो छोराले चाहिँ
यस्तो भएको थियो यहाँ छोरालाई
छोराले, त्यही भाइले
किन चिरेको रहेछ त्यहाँ चाहिँ?
त्यसैले
छुरी धसेको अरे, छुरी
छुरीले त्यो खुवाएर नि।
छुरी धस्दै गयो अरे,
घाउ देखाएको छ केटीले मलाई। अन्त
3 खेपको पालमा चाहिँ मार्यो भन्दैछु त मैले।
र त
अनि ए उसले 3 खेप अनि त्यत्रो हुँदाखेरि त्यो आमाले चाहिँ किन भनेन त नि, किन सुरक्षा मागेन?
चौकीमा जाँदाखेरि चौकी ल्याउँदाखेरि चौकीले भनेर यो बालखा रहेछ भनेर छोडिदिएर एक खेपल्लो।
कति वर्षको भन्नुभयो केटो चाहिँ ठ्याक्कै?
कति वर्ष हो?
झन् 21 22 वर्ष
22 वर्ष, 21-22
22-23 वर्ष छ
हो त्यस्तै होला 21।
वर्षको होला हौ।
21-22 वर्षको।
हजुर
तर त्यो 21-22 वर्ष जस्तो नदेखिने,
त्यस्तो
नदेखिने, सानो बलिलो खालको।
सानो छ।
हो, त्यसो भनेर चौकीले
अनि
पत्याउँदैन ल अन्त यो
छोडेरे।
ए
यस्तो मान्छे फटा छ भने मान्छे छँदै छैन,
11 पढेको नि, 11 पास गरेको।
11 पास गरेको।
11 पास गरेको। 11 पास।
नपत्याउने छ मान्छे त।
अब
नपत्याउँदो खालको छ नि अनि त।
त्यही नपत्याउनेले त काम बिगार्छ नि त,
र त नपत्याउँदो खोलाले बगाउँछ भने नि त्यही हो,
सिधै छ त, सिधा छ त्यसो मान्छे त।
होइन?
अनि त सिधा खालको छ नि त्यो, केही खाँदैन। पहिला चाहिँ त्यो गाँजा खान्थ्यो अरे होइन,
ए पहिले चाहिँ, अनि अहिले चाहिँ छोडेको
गाँजा चाहिँ खान्थ्यो अरे।
पहिले खाँदै थियो अरे,
रहेछ।
छोडेको थियो, छोडाएको अरे आमाले नै नखा होइन
अब खाँदैन, अहिले खाँदैन। अब
हामी तिमीको जान्दैन त नि।
भनेर नखा।
के जाने मान्छे
अब त्यही छोराछोरीको भविष्यको लागि आमाले अब गाँजा छोडायो, बाउ दुःख गर्न विदेश जानु भएको छ है।
हजुर
हो नि,
उसले अब जस्तो अब छोरासँग छोडिदिएको छु आमा, आमा छोरा बस्छ भनेर बाउ ढुक्कले विदेशमा बस्नुभयो, कमाउनै पर्यो, हाम्रो बाध्यतै छ विदेश जानुपर्ने होइन।
हो नि।
अब छोराले यता मार्यो,
कति चाहिँ त्यो बाउलाई कति चाहिँ पिर भयो होला।
कति पिर भयो भयो
भयो नि बिचरा। अनि त
प्लेन चढ्दैछ भनेर खोइ अघि बिहान कतिखेर पो यहीँ गान्थान गुन्थुन गर्थ्यो, लास नउठाउँदा पो यो घर कसको भन्नुहुन्छ भने फेरि मेरो भदैनीको,
यो घर चाहिँ।
हाम्रो भाइ,
भदैनीले किनेको, यी सासु यही हो मेरो आफ्नै भदैनी मेरो।
ए
हाम्रो भाइ कहाँ छ भाइ?
कान्छो भाइ।
मेरो
उनीहरू दुवैजना बुढाबुढी विदेशमा छ।
सय महिना कान्छो छोराको
तर कस्तो दुःखद घटना घट्यो है।
म त अचम्म लाग्छ म चाहिँ।
हस्, हामीलाई जानकारी दिनुभयो म्याम दिदीहरूलाई सबैलाई धन्यवाद ल।
रात आउन।